च्याउ खाएपछि मलाई लाग्छ झ्याउ।
यस्तो गर्छ
च्याउ तरकारी नभएपछि यतातिर ल्याऊ।
भ्याक्कु हो के साथीहरू, भ्याक्कु। आयो त ग्वालाबाट। हाई एभ्रिवान, नमस्ते सबैजनालाई, welcome छ आजको न्यू डे न्यू ब्लगमा। हजुर हजुर, हो हाम्रो चाहिँ वा सो अहिले चाहिँ साँझ भइसक्यो। अनि यता त्यो चाहिँ हाम्रो करेला अनि सिमी रहेछ।
करेला करेला
करेला र सिमी तरकारी रेडी हुँदो रहेछ। सो अनि सबैलाई welcome छ सबैजनालाई है ल साथीहरू। अनि अहिले चाहिँ म बल खेल्न जाँदैछु ट्याक्क लगाएर।
बाबु
बल खेल्दा आइसकेँ म,
बल खेलेर आइसकेँ म यहाँ।
के हो के हो के हो के हो?
खानियोस्। आँपको चटनी हो यो। कस्तो भयो कि
ठिक भयो।
मैले गराउँ त।
चिनी पनि हाल्यो भने यसमा के हो त अनि?
मोला के अरे उ त्यो मोला छ त, त्यो एउटा पाके आँप गरायो,
अनि किन गर्छिस् त यस्तो?
पाके आँप गरा हो त।
आयुष के भयो आयुष?
कहाँ ठोकाइदियो,
त्यसो कुरा लाग्दैन क्या त्यो केटी मान्छे जस्तो,
कहाँ ठोकाइदियो के, कहाँ ठोकाइदियो?
केटी मान्छे जस्तो कुरा लाउँछ यार यसले यार।
हेर्न कस्तो गर्छ हेर। यहाँ बिरामी भइरहेको
कसले?
हाम्रो अचार
बाबा यहाँ के भयो मान्छे
खानु पाक्दैछ, आलु भिन्डी तरकारी पाक्दैछ।
त भाइ ननिस्की आइसक्यो नि दिखाइ।
सो गाइस अहिले चाहिँ अनि यतातिर म कपडा धुन आइरहेको थिएँ, कपडाहरू धोइसक्यो होइन। सो अनि अहिले चाहिँ बिहान भइसक्यो भनौँ। र अहिले चाहिँ बिहानभरि अरल सरल यताउता लगाइयो। अहिले चाहिँ लगभग कति 10:30 कति बजीतिर आएको म समथिङ। अहिले 11 11:30 हुन आँट्यो। यहाँ चाहिँ कपडा धुन आएको थिएँ कि म त्यतातिर यो कपडा धोइयो होइन। अनि यो चाहिँ पखाल्नु बाँकी छ, यतातिर चक्क बनाइदिएँ। अनि सो अब चाहिँ हाम्रो खोला धुम्लो त धुम्लो छ पानी, धारा आउँदै आउन माटो टोक्ने के गर्ने होइन, त्यति छ। सो ट्याक्क पखालेर अब घरतिर जानु पऱ्यो। सो गाइस अहिले चाहिँ अरल लगाएर ट्याक्क आइसक्यौँ। खै त
ए नानी
हुन्छ हुन्छ। अनि त्यो चाहिँ हाम्रो च्याउ भेटाइ देउले च्याउ भयो। अनि अहिले चाहिँ काम गरेर अरल लगाएर दिनभरि अरल लगायौँ। अनि त्यो चाहिँ यसरी काटेछ यार यतातिर। अनि हाम्रो देउले च्याउहरू आँपहरू भयो। अनि आज चाहिँ यो पकाइन्छ मजाले च्याट्ट पारेर। हजुर बुन्ने च्याउ भेट्यो। बहिरो चाहिँ हाम्रो यतातिर पखाल्दै हुन्छ मजाले, यसरी ट्याक्क पार्ने, पछाडि तलपैको फाल्ने, चिर्ने बिचबाट ट्याक्क लगाएर
के हो त यो अगरबत्ती? अगरबत्तीले कहाँबाट हुन्छ त?
यसरी गराउने। यसरी हाम्रो बहिनी चाहिँ यतातिर गराउँदै हुनुहुन्छ है केटा। अनि हाम्रो यतातिर चाहिँ तरकारी भयो। अनि नानीले टेकाएर चाहिँ अब त्यही पनि अब यो ढोग्न थाहा छैन, किरा पर्ने होला के भन्ने होइन। च्याट्ट लगाएर यतातिर हाम्रो च्याउ भयो। टिमुर कुट्नुहोस् नानी,
टिमुर अनि
टिमुर र ऊ भनेको मैले।
टिमुर
अनि यसो अहिले चाहिँ यतातिर प्याज, यतातिर हाम्रो
यीमा हालेर
अर्कोमा गर अब
यसलाई मात्रै हल्का नुन हाल्न हुन्छ कि
हुन्छ। अनि यतातिर भयो। सो कुन हाम्रो त्यो यो हो हाम्रो भान्सा किचन भनौँ न होइन। अनि यसो यस्तै छ। आज चाहिँ ट्याक्क नानीलाई सिकाउनु पर्छ मजाले च्याउ बनाउन। अनि वनतिर पनि खोज्न जानु पर्ला यार।
आज चाहिँ त्यो अरल लगाउनु गएको, अनि ठ्याक्क उतातिर भाउजूहरूको चाहिँ लगाइदिन जान लाग्यो। अनि साँझ परेर क्या ट्याक्क त्यहाँनिर फलेको रहेछ, अनि टिपेर ल्याएको पाएर ल्याइहालेँ मात्रै। अनि यति भएको चाहिँ एक प्रट
आफूले लुगी लुगी खाने, मलाई नजानिदिने, त्यही भएर त होला।
के बरफ खाने यस्तै र ऊ छ फेस छ बिरामी हुनलाई चाहिँ उहाँ
बरफ बनानावाला चिरम किनिने त।
त। बाहिरतिरको कुरा गऱ्यो भने चाहिँ अहिले बाहिरतिर चाहिँ पानी परिरहेछ हल्का हल्का सिमसिमे। अनि हाम्रो नानीलाई चाहिँ यतातिर कति राम्रो मानेको आहा।
यति भयो।
सो यतातिरको यो उसले चाहिँ एकदम बिगार्छ। सो अनि अब चाहिँ म टमाटर लिन जानु लाग्छु होइन, पक्नुहोस् है पक्नुहोस् है। अनि यतातिर साफ सफेला भन्ने त अब हुन्छ होला है। अनि बुटै सुकिसकेछ यार टमाटरको त, ए टमाटरको त बुटै सुकेछ साथीहरू। अनि टमाटर पनि एकदम महँगो छ, त्यही भएर हामीले ल्याउँदैनौँ खासै होइन। अब त हजारीहरू यतातिर हाम्रो होइन, अनि त्यसपछि यता पाप्रो भयो राति। अब यस्तै छ यतातिर बेलौती। अब चाहिँ जे होस् अब बनाउँदैछु यहाँनिर लाएर।
बेचा खानुभयो? मैले नभन्दा नभन्दै
टमाटर रहन्छ लास्टमा यार,
त्यहाँ झार छुइसक्यो।
त्यही त।
मैले गराएँ अघि नै, मैले दिएँ।
अनि ट्याक्क लगाएर बन्दैछ यतातिर।
यो दालको लागि हो फेरि।
ए दालको लागि हो
के अर्को काटौँ?
अर्को काठ, त्यतिले हुँदैन नि त।
दाल फेरि बनाउनु पर्छ र
अनि मुटु तोडिदिउँ है भन्दिन
बोल्न त।
बदलामा हुन्
तिम्रै जस्तो मान्नु त होइन सर।
सम्झना म प्याज काट्दै गर्छु है।
पर्दैन। अनि यो खाली भयो होइन, यति हाल्नु पऱ्यो। अनि यतातिर चाहिँ हाम्रो मसरुम चाहिँ पाक्दैछ है साथीहरू, जङ्गली देउले मसरुम। के भन्छ यार, के मिठो हुन्छ होला, म त खतरा मिठो हुन्छ यार, पुरै यस्तो खतरा बनाइदिन्छु म त, हेर्नु कोही छैन।
टमाटर छैन कि नि?
टमाटर चाहिँ छैन, यो लैजा उहाँले लिन, यो पनि लैजा ल।
हामी जाने रातामा हाम्रो त बाटो बिग्रेको छ, कसरी जाने?
कहाँ
स्कुल हिजो लग्नु थियो अनि फेरि
हजुर गाउँ लाग्छ कि यसले फेरि,
म त सक्दैन नि फेरि। होला होला।
च्याउ त थोरै हुन्छ होला है।
उता पनि सक्नु होला।
मसरुम च्याउ च्याउ खाएपछि लाग्छ मलाई झ्याउ, च्याउ लाग्छ मलाई नभए बेला यता ल्याऊ।
हल्का बढी हाले बढायो। खै यस्तो गर्छ सम्झना?
मलाई खतरा भन्नु जाने।
अघि नै त्यो मानि हाल्यो।
च्याउ खाएपछि मलाई लाग्छ झ्याउ, च्याउ तरकारी नभएपछि यतातिर ल्याऊ।
यस्तो गर्छ रातो खुट्टा उता गर त।
मजाले तेलमा पाक्छ होइन, यसै गरी पकाउनुपर्छ है टक्क लगाएर। त्यति भएपछि दुइटा काम भइहाल्यो क्या। दुइटा काम कसरी भयो भनेपछि यतातिर यो पाक्ने पनि भयो मजाले होइन, यो रेसिपी पाक्ने पनि भयो मसरुमको रेसिपी, अनि यतातिर सन्दराले सिक्ने पनि भयो।
दाल कहाँ छ?
डाडु यति छ।
के दाल चलाउनु ए यहाँ रहेछ।
यतातिर अब दालतिर झान्ने छ ट्याक्क लगाएर, अनि त्यही फ्यान्स यतातिर पाक्छ अब ट्याक्क ट्याक्क लगाएर। सबै रेडी बनाइस्? अँ भन्छ सोहिले चाहिँ सबै रेडी भयो। त्यो के भन्छ यो मसरुम च्याउ रेडी भयो।
अनि यतातिर चाहिँ पुन्चेलाई, अनि यतातिर दाल, यतातिर भात, अनि यतातिर सब भयो। अनि लैजा, अनि तेरो बटा। अनि यस्तो पसिना आयो, यत्रो मिहिनेत लाग्यो मेरो।
भस्मै ध्वार्या।
भरे स्याउ अलिकति पिरै बनाएको छु क्या। अनि बाहिरतिरको मौसम यस्तो गरिरहेको छ यार। यार यो पानी पर्नुभन्दा त त्यही म त गर्मी नै ठिक मान्छु, किनभने हाम्रो घर चाहिँ यस्तो छ नि त, त्यही भएर अनि पानी सानी चुन्छ। अनि त्योभन्दा चाहिँ अब उयो बरु गर्मीमा भए पनि जसो तसो भइहाल्छ। अनि त्यो
तर तिनी घरभन्दा त यही घर राम्रो नि, यही माटोको।
तर फेरि चुन्छ त फेरि त्यो माटोको त्यो चाहिँ अब यस्तो हो, पोतिरहनु पर्छ फेरि होइन।
माटोको घर क्या।
अनि सो पानी चुन्छ यताउता हुन्छ, त्यही भएर यो पानी पर्नुभन्दा चाहिँ त्यही चिसो मौसम हुने छिर्याउने त्यो र त्यही अब गर्मी नै मनपर्छ मलाई चाहिँ घरको अवस्था हेरेर चाहिँ। त्यही फ्यान्स यतातिर अब पाक्छ, रेडी हुन्छ। त्यही हो फ्यान्स, आजको भ्लग चाहिँ यति नै हुन्छ। Thanks for watching this video. सबैजनाले हेरिदिनु भएको छ, एकदमै सपोर्ट गरिदिनु भएको छ, यस्तै माया र सपोर्ट गरिदिनु होला। अर्को दिन चाहिँ अब स्याउ खोज्नलाई वनमा जानेवाला छु म, सबैजनाले हेर्न नछुटाउनु होला साथीहरू, नयाँ जोडिनु होला। ल thanks for watching this video, bye bye.